मलाई बिख ल्याइदिनु, म खाएर मर्छु भनेर हिजो पनि भन्यो उसले मलाई। मलाई सुई लाएर मारिदिनु मम्मी, मलाई सुई हानेर मारिदिनु, मलाई बिख के खाएर मरौँ म। ए बुवा मलाई आएर लैजाऊ न हौ, लैजाऊ, मलाई किन यति दुःख दिएको होला। मलाई माया गर्ने को छ र तपाईँ बाहेक भन्थे। मलाई भगवान्ले दिएर अनि आज छोरीलाई त्यो ठाउँमा उसको मृत्युको मुखमा पुर्याउँदा मलाई पुर्याउनु नि भगवान्ले, मलाई किन नपुर्याएको? मलाई मारिदिनु मम्मी, तब माया गर्ने तपाईँ मात्रै त छ नि, मेरो को छ र, म किन बाँच्नु र? ऊ छटपटिएको कसरी हेर्न एउटा आमाले सकिन्छ होला र?
समादरणीय दर्शकवृन्द नमस्कार। केही दिन अगाडि झापा घर हुने मीरा श्रेष्ठलाई वीर हस्पिटलमा उपचारको लागि ल्याएको र आर्थिक अभावको कारणले हामीले उनको उपचारमा सहयोग गरेका थियौँ र दुई चार दिनको प्रयासपछि हस्पिटलबाट उनलाई सामान्य अवस्थामा घर पठाएका थियौँ। बीचमा सम्पर्क हुँदा मीराको अवस्था सामान्य भएको र उसले आफैले पनि खाना बनाउन सक्ने भइसकेकी छ भन्दै कमला देवीले फोनमा खुसी व्यक्त गर्नुहुन्थ्यो। तर अकस्मात आज बिहानै मीराकी आमा कमला देवीले रुँदै फोन गर्नुभयो। फेरि मीरालाई त्यस्तै भयो। तत्काल वीर हस्पिटल लगिसकेपछि म पनि त्यहाँ पुगेँ र हाम्रो युनिट पनि पुग्यो र त्यहाँ पुगिसकेपछि उनको अवस्था फेरि पनि जटिल बन्दै गइरहेको रहेछ। उनीलाई एसएलई भन्ने रोग लागेको रहेछ। समादरणीय दर्शकवृन्द, उनको उपचारमा सहयोग गर्नको लागि सबैसँग अपिल गर्दछु। यति बेला मीरा पुनः वीर हस्पिटलको इमर्जेन्सी बेडमा छिन्। उनलाई सहयोग गर्नको लागि सम्पूर्णले साथ दिनुहोला। उनी आफू बाँच्दिन म, प्लिज मलाई सुई लगाएर मारिदिनुहोस्, मलाई औषधि दिनुहोस्, म मर्न चाहन्छु भन्दै रुँदै छटपटाइरहेकी छन्। त्यसैले उनलाई सम्भव भएसम्म उनको उपचार गर्नको लागि, उनको जीवन रक्षाको लागि हामी सबै जुटेका छौँ। त्यसैले मीरा श्रेष्ठलाई बचाउनको लागि यहाँको अमूल्य साथ, सपोर्ट र सहयोगको खाँचो छ। त्यसैले पनि यहाँले सक्दो साथ, सहयोग र सपोर्ट गर्नुहुनेछ भन्ने आशा व्यक्त गर्दै मीराकी आमा कमला देवीसँग गरिएको यो कुराकानी यहाँहरू समक्ष राख्छु, हेर्नुहोस्।
ए बुवा मलाई आएर लैजाऊ न हौ, लैजाऊ, मलाई किन यति दुःख दिएको होला भनेर भन्छ। उसलाई गाह्रो भएपछि उसलाई भित्र के भइसकेको छ, अब कसो के हो, म त दिमागले ठाउँ छोडिसकेको छोरा, बाँच्न पनि कसरी बाँचिन्छ कि, बहिनीलाई के भयो भने कसरी यो संसार हेर्छु मैले। दादा मलाई माया गर्ने को छ र तपाईँ बाहेक भन्थे। बिमार त्यस्तै छ उसलाई, मलाई भगवान्ले दिएर अनि आज छोरीलाई त्यो ठाउँमा उसको मृत्युको मुखमा पुर्याउँदा मलाई पुर्याउनु नि भगवान्ले, मलाई किन नपुर्याएको? मलाई मारिदिनु मम्मी, तब माया गर्ने तपाईँ मात्रै त छ नि, मेरो को छ र, म किन बाँच्नु र, म बाँच्दिनँ, मलाई खर्च किन गर्नुहुन्छ, किन दुःख गर्नुहुन्छ भने हिजो बेलुका। त्यसो नभन्ना नि, म दुःख गर्छु, म जसरी पनि जाति हुन्छ, म बाँच्दिनँ मम्मी, अब मलाई बाँच्नु छैन, यो दुःख यो पीडा सहेर यो दुखेर म कसरी बाँचौँ, मलाई अब यो संसार हेर्नु छैन भने के हिजो बेलुका त। उसको अहिले भनेको 17-18 वर्षको मान्छे, 16-17 वर्षको मान्छे, कुनै पनि आमालाई मेरो छोराछोरी मर्छ भनेर कुनै पनि आमालाई हुँदैन नि। बाबा चाहिँ अब बितेको आज कति यो भदौमा 3 पुरा पुगेर 4 लाग्छ। अब मरेको बाउलाई सम्झेर उसले के भन्छ, ए बुवा मलाई आएर लैजाऊ न हौ, किन दुःख दिएको मलाई यस्तो, म बाँच्दिनँ, म पीडा सहेर दुखेको सहेर कति सहनु दुखेको मैले भनेर भन्दै अब ऊ छटपटिएको कसरी हेर्न एउटा आमाले सकिन्छ होला र? के भएर उसलाई त्यस्तो रोग लाग्यो, कसरी लाग्यो, उसलाई नलागेर मलाई चाहिँ बरु लाग्दिएको भए त म जति छटपटिए पनि जति मलाई पोले पनि म देखाउन बरु सक्दिनँ थिएँ होला नि छोराछोरीको अगाडि। पोल्न त उसलाई ऊ बिमारी भएर उसलाई घाउ लागेर उसलाई पोलेको छ, त्योभन्दा बढी मलाई पोलेको छ पोल्न त। मलाई सुई लाएर मारिदिनु मम्मी, मलाई सुई हानेर मारिदिनु, मलाई बिख के खाएर मरौँ म, मलाई बिख ल्याइदिनु, म खाएर मर्छु भनेर हिजो पनि भन्यो उसले मलाई।
उसले भनिरहेछ, उसलाई थाहा भइसक्यो हो कि मलाई लाग्छ अब म बाँच्दिनँ भन्ने नि उसलाई कन्डिसन भएर नि होला नि उसले त्यसो भनेको कि। मलाई लाग्छ भरिसक्यो मेरो छोरी जाति नै हुन्छ, तर मलाई 100% मेरो नानी जाति हुन्छ भनेर मलाई त्यति आत्मबल बनाएर पनि म नानीको लागि मैले के भन्दिनँ, कसलाई के भन्दिनँ, मेरो लागि नानीको लागि सहयोग भनेको मैले अहिले एउटा जस हजुर शीतल दाई लगायत शीतल दाईको युनिटबाटै मैले पाइरहेको छु, अन्तबाट मैले पाएको छुइनँ, म सहयोग अरूबाट लिएको पनि छुइनँ। अहिले भनेको अब मिराको लागि सहयोग म उसको आफ्नो सहयोग आएको छैन शीतल दाई लगायत युनिटले होइन। र मलाई अब त्योभन्दा अगाडि चाहिँ मेरो देउरानी अनुषा होइन, अनुषाले उसले फर्स्टमा 10,000 पठाइदियो, अनि 22,911 रुपियाँ उसले पठाएको थियो। त्यति नै हो बाहिरबाट आएको भनेको, अरू फाल्टु त आएको छैन मसँग। अनि तपाईँ नै हो, तपाईँहरूले नै हो, अब तपाईँहरूको युनिटले गरिराख्नु भएको छ। छुट्टो सहयोग भनेको मलाई
अब चाहिँ कस्तो भने हामीले मिरालाई 3-4 दिन अगाडि उनको अवस्था चाहिँ सामान्य भइसकेपछि वीर हस्पिटलबाट डिस्चार्ज गरेर लगेका थियौँ। त्यसपछि आयुर्वेदिक अस्पताल नरदेवीमा पनि लग्यौँ, त्यहाँबाट पनि औषधिहरू लिएर गयौँ। खास चाहिँ मिरालाई एसएलई भन्ने रोग लागेको रहेछ। त्यो चाहिँ कस्तो भने त्यो एन्टिबडी रियाक्सन, त्यो शरीर उनको चाहिँ मा जुन खालको डाबरहरू देखिन्छ र अनियन्त्रित रूपमा उनको शरीरहरू सुन्निने, भित्र बाहिर सुन्निने हुन्छ र उनलाई बोल्न गाह्रो हुने, दुख्ने अनि एकदमै त्यो हेरि नसक्नुको हुन्छ शरीर चाहिँ। अनि 2-3 दिन ठिकै थियो। अस्ति मात्रै मिराको मम्मी नजिकै हुनुहुन्छ, कमला देवीले फोन गर्नुभयो, दाइ नानीले अब म ठुलो मान्छे बन्छु, अब ठिक हुँदैछ भने छोरीले चाहिँ खाना खाई आफैले खाना बनाई दाइ भन्नुभयो। एकदम खुसी हुनुभयो, मलाई एकदम खुसी लाग्यो। अनि म 2 दिन सम्पर्कमा पनि रहिनँ, किनभने अब ठिक भएछ भन्ने भइसकेपछि होइन अब खुसी छन् भन्ने भयो। अनि दाइ एकदम खुसी लागेको छ, नानी ठिक हुँदै गएको छ भन्दाखेरि एकदमै खुसी लाग्यो, एकदमै मन पनि प्रसन्न भयो। म पनि फेरि यो धेरै दिनको दौडधुप हस्पिटलको कारणले पनि होला, आफै बिरामी पनि थिएँ। त्यसपछि अकस्मात आज बिहान मलाई धेरै फोन आएको रहेछ, मलाई थाहा भएन। म आफै बिरामी थिएँ र हस्पिटलबाट बिहान 3 बजेतिर घर आएको थिएँ। अनि आइसकेपछि औषधिले लट्ठ बनाएको रहेछ, म सुतिरहेको थिएँ, फोन आयो, आएको रहेछ, पछि हेरेँ। अनि त्यसपछि रिकल गरेँ मैले, अनि के भएको भनेको, दाइ नानीलाई त फेरि त्यस्तै भयो, वीर हस्पिटल ल्याएछ प्लिज, एकदमै गाह्रो भएको छ, मसँग एकदमै आर्थिक रूपमा पनि समस्या छ, अब मसँग पैसा अलिअलि यहाँ पाएर लिएर गएको छु भन्नुभयो। बिरामी थिएँ अनि म बिरामी छु, त्यही पनि म जानकारी गराउँछु साथीहरूलाई भनेर मैले कृष्णा बहिनीलाई कल गरेँ, सोनु बहिनीलाई कल गरेँ, सुशान्तलाई कल गरेँ, शिल्पिकालाई भनेर। अनि त्यसपछि म आउनुभन्दा अगाडि तपाईँहरू तत्काल पुगिहाल्नुहोस् न भने म अलिक टाढा बस्छु। अनि उनीहरू आए र आइसकेपछि आउँदाखेरि फेरि उनीहरू आए लगतै म पनि आएँ। आइसकेपछि हेरेँ अवस्था कि उनको अवस्था सुरुमा देख्दाखेरि जस्तो देखाएको थिएँ त्यस्तो हुन आँटिसकेको रहेछ। अनि किन यस्तो हुन्छ भन्ने कुराहरू गऱ्यौँ। डक्टरले उनलाई एसएलई भन्ने लागेको रोग छ, त्यस कारणले उनलाई कन्ट्रोल गर्ने हो, अब टोटल औषधिले बिसेक हुने भन्दा पनि औषधि खाएर कन्ट्रोल हुने हो, त्यसले पनि असरहरू गर्न सक्छ भन्ने खालको जानकारी गराउनु भयो। अनि अब त्यो 17 वर्षको मान्छे त्यस्तो अवस्थामा छ समादरणीय दर्शकवृन्द, अनि हामीलाई गाह्रो त भइहाल्छ, तर पनि हामी उपचारमा लागिरहेछौँ। खर्च भएको छ लगभग 1-1.5 लाख रुपियाँ जति खर्च भइसकेको छ, त्यो हामीले चाहिँ जुटाएको छौँ होइन। त्यो चाहिँ के हो भने यहाँहरूले पठाउनु भएको रकमहरू पहिलादेखि सहयोग गर्नुभएको समादरणीय साथीहरूले, शुभेच्छुक शुभचिन्तकहरूले पठाउनु भएको रकमलाई हामीले कलेक्सन गरेर एउटा फन्डको रूपमा थियो हामीसँग, त्यही पैसालाई हामीले युज गरिरहेको छौँ र त्योभन्दा अन्यत्रबाट कतैबाट पनि पैसा आएको छैन। यो कुरा पनि यहाँहरूलाई जानकारी गराउँछु र सहयोगको लागि अपिल गर्छु। त्यो पनि उनको स्वास्थ्य अवस्थालाई ठिक गराउनलाई, कन्ट्रोल गर्नलाई हामीले सक्छौँ भनेर भरपुर हामीले चाहिँ गरेका छौँ। र एउटा झापाबाट आएर एउटा कोठा लिएर बसिरहनु भएको छ अहिले कमला देवी र मिराको स्वास्थ्यको लागि आज नजिक हुनुहुन्छ र पो हामीले तत्काल मिरालाई हस्पिटल ल्याएर औषधि चलायौँ। टाढा भइदिएको भए कति गाह्रो हुन्थ्यो होला उहाँलाई बस्न खान हरेक कुरा त गाह्रो छँदैछ यो समस्याहरूलाई।
गाह्रो।
र अहिले र पछि फेरि मैले उहाँ आफै पनि स्वयं पनि बिरामी हुनुहुन्छ भन्ने थाहा पाएँ, त्यसैले म आएँ र अहिले हामी हस्पिटलमै छौँ, सँगै छौँ र उनको अवस्था यस्तो छ, मिराको अवस्था, सबैले साथ दिनुहोस् प्लिज। मैले यहाँहरूलाई अपिल गर्छु, हार्दिक अपिल गर्छु, र हामीले चाहिँ मीरालाई चाहिँ बचाउनुको लागि, उनलाई चाहिँ उपचारमा चाहिँ सहयोग गर्नको लागि अपिल गरिरहेछौँ। हामी भगवान् होइनौँ, बचाउन त सक्दैनौँ, तर उनलाई चाहिँ आर्थिक कारणले चाहिँ उनको ज्यान जोखिममा नपरोस्।
अझै अलि राम्रो ठाउँमा लाँदा तै हुन्थ्यो कि है उसलाई।
र अहिले चाहिँ हामीले यहाँ उपचार गर्दै जाँदाखेरि अब कतै कहीँ फेरि विकल्प हुन्छ कि भनेर हामीले सोचिरहेछौँ।
केही बुझ्न
यहाँहरूको सहयोगले नै त्यो बाटो खुल्नेछ, आशा गर्छौँ सहयोग गरिदिनु हुनेछ। र यहाँहरूलाई जानकारी गराउँछु, दुबईमा हुनुहुन्छ अनुषा श्रेष्ठ, उहाँले चाहिँ एकदमै सहयोग गरिरहनु भएको छ र आजै मात्रै मलाई एउटा स्लिप आएको छ। म त्यो स्लिप चाहिँ यहाँहरू समक्ष पढ्न चाहन्छु। अहिले पैसा उठिसकेको र आउन बाँकी छ। मैले उहाँलाई विनम्र अनुरोध गरिरहेको हुन्छु, सहयोग अब हजुरकै छोरी हो, तपाईँले पनि आफ्नो ठाउँबाट सहयोग गरिदिनुहोस् है भनेको हुन्छु। र उहाँले आज मलाई लिस्ट पठाउनु भएको छ। यहाँहरूलाई एकदमै धेरै धेरै आभार व्यक्त गर्छु, जसले विदेशमा दुःख गरेर श्रम गरेर पनि हाम्रो मीरा बहिनीलाई सहयोग गर्नको लागि धेरै प्रयास गर्नु भएको छ। अनुषाजीलाई त हृदयदेखि नै धन्यवाद, किनभने हुन त उहाँको आफ्नै छोरी पनि हो, तर पनि फेरि विदेशमा दुःख गर्न जानु भएको छ र पनि सहयोग गर्ने आँट गर्नुभएको छ। विदेशबाट सहयोग गर्नुहुने हुनुहुन्छ अनुसारा राणाले 20 दिराम सहयोग गर्नुभएको छ। यो चाहिँ दुबईकै रेट रहेछ। त्यसपछि प्रेम तामाङले 20 दिराम, एकराज बस्नेतले 25 दिराम, रोशन श्रेष्ठले 50, कमला श्रेष्ठले 100, प्रदीप पुन मगरले 50, राम मगरले 35, राम ढुङ्गेलले 20, सन्ध्या थापाले 50, राज गुप्ताले 30, रेणुका श्रेष्ठले 50, अनि बुद्ध लिङ्गदेनले 20, अशोक कुमार इन्डियाबाट 100 रुपियाँ, बाबुराम पौडेलले 20 रुपियाँ लेखाउनु भएको रहेछ, 20 दिराम, रुपियाँ होइन 20 दिराम, यो सबै दिराम हो, 20 दिराम लेखाउनु भएको छ, दिइसक्नु भएको छैन। र पार्वता सिग्देलले 20, लीला बस्नेतले 50, टिका तिवारीले 100, देवराज ओलीले 51, प्रेम गौतमले 25, प्रेम गौतमको 25 रुपियाँ चाहिँ आइसकेको छ। अरू त्योभन्दा अगाडि मैले पढेको बाबुराम, पार्वता र लीला टिकाले चाहिँ पैसा त्यो चाहिँ प्राप्त भइसकेको छैन अनुसारलाई, किनभने उहाँहरू पनि जागिरको सिलसिलामा हुनुहुन्छ अनि त्यो दिनको लागि ठाउँमा नपुग्यो होला पैसा, अथवा चाहिँ पठाएको तर चाहिँ प्राप्त नगरिसकेको पनि हुनसक्छ। र अर्को टङ्क आचार्यले 20, सुरज घिमिरेले 30 र जोमा पुनले 50 रुपियाँ लेख्नु भएको छ। र यो कतिपय साथीहरूको चाहिँ पैसा आइसकेको छ, कतिपय साथीहरूले लेख्नु भएको छ, प्राप्त भइसकेको छैन। र शुक्रबार चाहिँ सबैको चाहिँ रकम प्राप्त हुन्छ र त्यसपछि सम्भव भएसम्म मैले शुक्रबारै पठाउने प्रयास गर्छु भन्नुभएको छ अनुषा श्रेष्ठ। धेरै धेरै धन्यवाद छ विदेशबाट सहयोग गर्ने हुनेलाई। अझै पनि सहयोग गरिदिनुहोस्, हामी उपचारमा छौँ। फेरि मीरालाई चाहिँ उपचार गरेर नर्मल बनाएर पठाएको, फेरि हस्पिटल इमर्जेन्सीमा राखेको छ। यहाँहरूलाई जानकारी गराउँछु। कमलाजी केही भनिदिनुहोस् न त दर्शकहरूलाई,
अब फेरि पनि अब होइन, अब दिनेहरूलाई धन्यवाद छ।
दिने सबैलाई।
अब फेरि पनि ल्याएको छ, इमर्जेन्सीमा छ नानीलाई। अब उसलाई अझै पनि खर्चको खाँचै भइरहेकै हुन्छ। फेरि पनि अब अनुसारले अब मेरो बहिनीले गरिरहेछ अझै पनि, अब उताबाट पनि होइन, अब उसको सपोर्टबाट अनि दाइ हजुरहरूको सपोर्टबाट उसलाई अब जति सक्दो गरिराख्नु भएको छ। मैले अब के नै भन्नु र त्यहाँभन्दा त अब अझै पनि आशा गर्छु गरौँ उसलाई होइन। मैले सकेको मैले गर्छु, हजुरहरूले सहायता गरेको हजुरहरूले सहायता दिनुहुन्छ भन्ने आशा गर्छु। कस्तो बिमार हो के यो, अचम्म लाग्छ। अनि मैले भने खाना पनि बनाएँ, एक दिन खाना पनि पकाएँ, सब्जी पनि बनाएँ। अनि मैले नबना नानी तँलाई असर हुन्छ, म आफै गर्छु भनेर भने। अनि उसले अनि डमी तपाईँले कहिले गर्नुहुन्छ हुन्छ नि भनेर भन्दै ऊ आफै घिस्रिएर बुढी मान्छे जस्तो गरी। अनि म हाँसेँ। नानीले त्यसो भए कति खुसी लाग्छ नि आफ्नो छोरीले अब होइन, उसलाई त्यसरी गरौँ गरौँ बिचरा सक्दिनँ र पनि उसलाई कसै उसलाई केही भएर गरौँ गरौँ भएको होला, त्यस्तो हुन्छ नानीको लागि। अब केले त्यस्तो गराइदियो गराइदियो, मलाई अचम्म लाग्छ। मेरो नानी कहिले यति उज्यालो हुन्छ, यति जगजगी हुन्छ नानीलाई। यस्तो यो संसारमा नि शत्रुको छोराछोरीलाई पनि यस्तो चाहिँ नहोस् के।